दर्शक वृन्द, सबैभन्दा पहिले यो गीत सुन्नुहोस् त।
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे मकै बारी दर्याम दर्याम, हे मकै बारी दर्याम दर्याम।
अहिले बच्चादेखि वृद्धसम्म यो गीत सबैको ओठ ओठमा झुन्डिएको छ। दाङका सन्दीप सेन्चुरी जसले मकै बारी दर्याम दर्याम गीत गाएर अहिले चर्चामा आएका छन्। उनले सिर्जना गरेको यो गीत ट्रेनिङ नम्बर 1 मा परेको छ। उनी भन्छन्, अहिले म धेरै खुसी छु।
ट्रेन्डिङ नम्बर 1 मा छ। 81 अरूको गीत 15 नम्बर, 14 नम्बर, 12 नम्बर, 10 नम्बर हुँदै आउँछ, तर हाम्रो गीत चाहिँ रातारात ट्रेन्डिङ नम्बर 1 मै, सिधै 1 मै छ अहिले।
झन् खुसीमाथि झन् खुसी थपियो।
एकदम खुसी। मैले गाएका गीतहरू लगभग एक दर्जन गीतहरूमध्ये पहिलो गीत हो यो, ट्रेन्डिङ नम्बर 1 मा पुग्ने र 1 मिलियन पुग्ने पहिलो गीत हो यो।
दाङकै राप्ती दोहोरीबाट उनले गायन यात्रा सुरु गरेका थिए। केही समय उनले मेला महोत्सवमा वाद्यवादनको समेत काम गरेका छन्। त्यसमा पनि भनी जस्तो नहुँदा पहिलो गीत ऋण काटेर रेकर्ड गरेका थिए।
दोहोरी क्षेत्रमा चाहिँ 14 वर्षदेखि नै लागेको हो।
हजुर
अनि 4-5 वर्ष म यहीँ दाङकै राप्ती दोहोरी साँझ, मलाई जन्माउने नै राप्ती दोहोरी साँझ हो, दोहोरी साँझबाट सुरु गरेँ। त्यसपछि मेला महोत्सवमा मादल बजाउन, अक्टोप्याड बजाउन हिँडेँ, म म्युजिसियन बनेर हिँडेँ। अनि त्यहाँ पनि रेस्पेक्ट नहुँदा, भनेको जति पैसा नहुँदा म गीत निकाल्छु जसो जसो हुन्छ भनेर ऋणै काटेर मैले गीत निकालेँ।
दर्शक वृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला अनि यो भिडियोलाई एक लाइक अनि सेयर गर्न पनि नभुल्नुहोला भन्दै आउनुहोस् भिडियोतर्फ लागौँ।
सर नमस्कार।
नमस्कार सर है, सबैलाई नमस्कार।
अहिले त निकै नै तपाईँको दर्याम दर्याम शब्द निकै नै भाइरल बनिरहेको छ। कस्तो लाग्दो रहेछ आफूले सिर्जना गरेको, आफूले जन्माएको शब्द यसरी लोकप्रिय भन्दाखेरि?
एकदमै खुसी लाग्छ, एकदमै पुरा कस्तो कस्तो म कहाँ छु, कस्तो अवस्थामा छु जस्तो फिल हुन्छ।
हजुर,
एकदमै खुसी लाग्छ। अब आफूले यत्रै बच्चाले पनि मकै बारी दर्याम दर्याम मलाई दाइ, मेरो नामै दर्याम दर्याम भइसक्यो अहिले। एकदमै खुसी छु।
अहिले गीत चाहिँ ट्रेन्डिङमा छ होइन?
हजुर, एक ट्रेन्डिङ नम्बर 1 मा छ। 81 अरूको गीत 15 नम्बर, 14 नम्बर, 12 नम्बर, 10 नम्बर हुँदै आउँछ, तर हाम्रो गीत चाहिँ रातारात ट्रेन्डिङ नम्बर 1 मै, सिधै 1 मै छ अहिले।
झन् खुसीमाथि झन् खुसी थपियो।
एकदम खुसी। मैले गाएका गीतहरू लगभग एक दर्जन गीतहरूमध्ये पहिलो गीत हो यो, ट्रेन्डिङ नम्बर 1 मा पुग्ने र 1 मिलियन पुग्ने पहिलो गीत हो यो, पहिलो मैले सर्जक गरेका गीतहरू, सिर्जना गरेका गीतहरूमध्ये।
कति वर्ष भयो तपाईँ चाहिँ गीत सङ्गीतमा पाइला चाल्नु भएको अथवा लाग्नु भएको?
नर्मली म दोहोरी क्षेत्रमा चाहिँ 14 वर्षदेखि नै लागेको हो।
हजुर
अनि 4-5 वर्ष म यहीँ दाङकै राप्ती दोहोरी साँझ, मलाई जन्माउने नै राप्ती दोहोरी साँझ हो, दोहोरी साँझबाट सुरु गरेँ। त्यसपछि मेला महोत्सवमा मादल बजाउन, अक्टोप्याड बजाउन हिँडेँ, म म्युजिसियन बनेर हिँडेँ। अनि त्यहाँ पनि रेस्पेक्ट नहुँदा, भनेको जति पैसा नहुँदा म गीत निकाल्छु जसो जसो हुन्छ भनेर ऋणै काटेर मैले गीत निकालेँ। पहिलो गीत नै मेरो लगभग लगभग धेरैले माया गरिदिनु भएको थियो। पहिलो गीत नै ले सफलता कमाउन सफल भएको थियो। त्यसपछि त्यस गीतबाट मलाई खासै चिन्नु भएन, गीतहरू सुन्नुभयो, गीतहरू चले तर चिन्नु भएन।
हजुर।
अनि बिस्तारै बिस्तारै बाँकी गीतहरू गर्दै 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 जाँदा जाँदा अहिले यो दर्याम दर्याम भन्ने भाइरल भइरह। यो 81 बनाएको गीत हो यो, एकदम माया गरिदिनु भएको छ।
यो कसरी यो सिर्जना अथवा तपाईँहरूले योलाई कसरी चाहिँ निकाल्नु भएको थियो यो शब्द, यो थोरै त्यो सम्झनामा सम्झना सुनाइदिनु।
यो गीत चाहिँ भिगी भिगी रातों में मीठी मीठी बातों में, यो शब्द चाहिँ हिन्दी गीत छ, एउटा एकदम पुरानो गीत। यो एकदम मनपर्ने गीत पनि हो।
हजुर
अनि हामी यो एकचोटि श्याम राणाको यो कभी कभी भन्ने छ नि लोकभाकामा हो, त्यो गाउँदै गर्दा झ्याप्प दिमागमा, मेरो दिमागमा यो आयो, कभी कभी भन्ने आयो।
हजुर हजुर
कभी कभी मेरो दिल में अरे भिगी भिगी रातों में मीठी मीठी बातों में यो आयो। अनि आएपछि अनि ठ्याक्कै गाउँदा गाइसक्दाखेरि मैले झ्याप्पै त्यो शब्द बिर्सेँ।
हजुर
बिर्सेपछि ठ्याक्कै दिमागमा के याद आयो भन्दा गाउँमा हामीले मकै दारेर खान लाग्यो, अनि आमाहरूले ल यो मकै दारेर खा भनेको।
हजुर।
अनि स्कुल जाँदाखेरि अब हरियो मकै काँचो मकै दारेर खान लागेको याद आयो। त्यसपछि मकै बारी दर्याम दर्याम भनेको, अनि बबालै भयो, अहिले सबैले माया गर्नुभयो।
तर यो गीत चाहिँ सन्दीपले आफै गाएको भए हुन्थ्यो भन्ने धेरैको कमेन्ट पनि छ। तपाईँलाई भेट्दा पनि सल्लाह सुझाव दिनुहुन्छ होला। तथापि गीत चाहिँ अहिले जसले गाए पनि एकदमै राम्रो रेस्पोन्स पाएको छ। तपाईँले चाहिँ किन गाउनु भएन भनेर धेरैले प्रश्न गर्छन्, के भन्नुहुन्छ यसको विषयमा?
यो चाहिँ धेरैले सोध्नु भएको थियो। अब जति पनि मेरो दर्याम दर्याम सुन्नु भएको छ टिकटकमा, सबैले दर्याम दर्याम किन गाउनु भएन, हजुरले किन गाउनु भएन, हजुरकै स्वरमा सुन्न मन थियो भन्नुभएको छ।
तर पनि दर्याम दर्याम गीतलाई जस्ताको त्यस्तै अझै मिठो पारेर गाइदिनु भएको छ हाम्रो सुषमा दिदी, विशाल सोनी दाईलाई सम्झिन चाहे, धेरै धेरै धन्यवाद छ। तर त्यति बेलामा के भयो, दाईले फोन गर्नुभयो मलाई, अनि फोन गरेर भाइ दर्याम दर्याम गीत म गर्छु, दुई भाइले गाउनु पर्यो, तपाईँ आउनु पर्यो काठमाडौँ जसरी हुन्छ, अनि दुई भाइले गीत गरौँ भन्नुभयो। अनि त्यसपछि म चाहिँ कार्यक्रममा थिएँ यता 4-5 ठाउँ कार्यक्रम महोत्सव मेला महोत्सव नै हिँड्छु म। मेरो गीतहरू नचले पनि लगभग त्यो म्युजिक फिल्डको मान्छेले मलाई धेरैले चिन्नुहुन्छ, धेरैले माया गर्नुहुन्छ। म मेला महोत्सव हिँडिरहेको छु। त्यति बेला म 3-4वटा महोत्सव भेटाउनु थियो, टाइम थिएन मसँग। त्यति बेला अलि शरीर पनि अलि असन्चो बिसन्चो थियो, त्यो कारणले दाइले मलाई फेरि यो टिकटकमा जति चल्यो त्यति युट्युबमा चल्छ जस्तो पनि लागेको थिएन, त्यति धेरै माया गर्नुहुन्छ लागेको थिएन। म मेलोडी गीतहरू गाउँछु, म सांस्कृतिक गीतहरू अलि पुरानो पुरानो भाकाहरू गाउँछु। त्यो कारणले यस्तो ठट्यौली गीत पनि यो त्यति बेला नै यो केटाहरू साथीहरू सबै भावेलामा आएको हो।
हजुर।
अनि दाइले म गर्छु भाइ भन्दा आऊ भन्नुभयो। त्यति बेला मेरो कार्यक्रमले गर्दाखेरि म जान पाइनँ। तपाईँहरू गर्नु दाइ, हामी तिजमा फेरि बबाल गीत निकालौँला, बरु यो गीत राम्रो भयो भने तिजमै खतरा गरौँला भनेर दाइले पनि भन्नुभयो। मैले नि त्यसलाई डन गरेर दाइहरूले गीत निकाल्नु भयो। हाम्रो यही टिमले फेरि तिजमा बबालै आउँछ, फेरि दर्याम दर्याम 2 आउँछ।
ए ए दर्याम दर्याम टु आउँछ। अब धेरैजनाले के भन्नुभएको छ भने यो दर्याम दर्याम शब्द मकै बारी दर्याम दर्यामलाई यो अर्को अर्थ पनि लगाउनु भएको छ होइन।
आउँछ
केहीले चाहिँ मकै बारीमा जाने अनि त्यहाँदेखि माया गर्लफ्रेन्डसँग जाने भन्ने टाइपको कुरा पनि गर्नुभएको छ।
गर्लफ्रेन्डसँग त्यो हो।
यसलाई ठ्याक्कै तपाईँले स्पष्ट बनाइदिनुहोस्। यो अघि पनि भन्नुभयो मकै दारेको भनेर होइन, यसलाई कसरी स्पष्ट बनाउनुहुन्छ हेर्दा?
हजुर, त्यो चाहिँ अब सबैले त्यस्तै सोच्नु भयो। हाम्रो दङ्गालीहरू, दङ्गाली पश्चिम भेगको मान्छेहरूले चाहिँ दर्याम दर्याम भनेको मकै दार्ने मकै कोपर्ने नै बुझ्नुहुन्छ।
हजुर
अब पूर्वतिरको मान्छेहरूले अब खै के बुझ्नुहुन्छ, तर मेरो दिमागमा चाहिँ दर्याम दर्याम भनेको मकै दार्ने नै भनेर बनाएको हो।
हजुर
तर त्यस्तो अब सोचाइ सबैको सोच विचारमा भर पर्ने कुरा हो।
हजुर। अब यति बेला तपाईँको पहिलो गीत सुनौँ।
पहिलो गीत माया साटेर शान्तिश्री परियार दिदीले गाएको टुक्का गाउँछु म, एकदमै भाइरल भएको थियो। लगभग 1 लाखको हाराहारीले टिकटक बनाइदिनु भएको थियो।
हजुर।
हा शिरले सिन्दुर बेला भो मागनी कति कुर्नु, माइतीको आगनी माया साटेर, हे साँच्ची मलाई लान्छौ त आटेर डाँडै काटेर, हे जानी भए जमाया आटेर डाँडै काटेर। यो निशान दाई, म अनि टिका सानो दिदी शान्तिश्री परियारले गाएको गीत हो। यो गीत चल्यो तर मान्छे चलेन त्यति बेला।
ए ए ए सिर्जना तपाईँको आफ्नै थियो?
हजुर, निशान दाईको र मेरो सिर्जना।
ए ए। अब गीतहरू अहिले दर्जनभन्दा बढी गीतहरू निकाल्नुभयो तपाईँले।
हजुर, दर्जनै छ। हजुर,
यत्रो गीत निकाल्दाखेरि लगानी पनि धेरै लाग्यो होला।
लगानी त धेरै नै लाग्यो नि। अब भर्खरै अब 2 महिना पहिला, 1 महिना पहिला नै आएको गीत छ लामकान्छी पिरती के भर भोलिको। यो अडियो मात्रै 70,000को अडियो हो।
हजुर
अनि भिडियो दाङमै ल्याएर मैले आफ्नै प्राय गीतहरू म दाङमै गर्छु, दाङ दङ्गाली संस्कृति वेशभूषालाई झल्काउने तरिकाले गर्छु। अस्ति पनि लगभग 2 हप्ता अगाडि नै दर्याम दर्यामभन्दा पहिला एउटा गीत छ, सोलो गीत आएको थियो, त्यो गीत पनि दाङमै गरेको कालीमाटीमा।
हजुर।
लगानी चाहिँ धेरै भयो, धेरै। अब गीतहरू गर्दा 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 अब घरबाट ल गर यस्तो गर भन्ने अवस्था छैन, आफै जे गर्छु आफै कार्यक्रम हिँड्दै यताउता गर्दा गर्दा दोहोरी साँझ गर्दा गर्दा गरेको गीतहरू हो नि निरन्तर छ, प्रयास चाहिँ अझै जारी छ।
अब तपाईँको ठ्याक्कै ठेगाना चाहिँ कहाँ हो, दाङको कुन ठाउँ?
मेरो ट्याक्कै खैरेनी, यो तुलसीपुरदेखि 8 किलोमिटर पश्चिम खैरेनी छ, 7 नम्बर वडा हो मेरो। अलि तल गाउँ चाहिँ धनौरा पर्छ।
हजुर।
मेरो यो तुलसीपुरदेखि पश्चिम खैरेनी भन्ने ठाउँ, प्रायः खैरेनी भन्ने चिन्नुहुन्छ धेरैले।
कतिजना दाजुभाइ अथवा दिदीबहिनी कतिजना हुनुहुन्छ घरमा?
हामी 3 भाइ छौँ, दिदीबहिनी हुनुहुन्न, मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्न।
3 भाइ। हजुर।
बाबाको भर्खरै 8 महिना भयो डेथ भएको।
ए ए।
अनि हामी 3 भाइ, म जेठो छोरा, अनि मम्मी हजुरआमा, अरू 2 भाइ घरमा हुनुहुन्छ।
यो गीत गाउने पेसामा लागिरहँदाखेरि घर परिवारबाट सुरुमा कतिको साथ सपोर्ट भयो अथवा यस्तोमा लाग्नुहुन्न, पैसा खर्च उमेर खर्च भन्ने पनि त धेरैजना हुनुहुन्छ।
हजुर,
कलाकारितामा उमेर जान्छ त्यत्तिकै पैसा कमाइ हुँदैन भन्ने छ। सुरुमा यहाँले चाहिँ कस्तो सपोर्ट पाउनुभयो घरदेखि?
मैले आमादेखि चाहिँ फुल्ली सपोर्ट पाएको, किनकि आमा एकदमै मिठो स्वर भएको मान्छे हो। उहाँ पनि गायिका नै बन्छु भनेर पुरानो जमानामा रेडियोहरूमा धेरै कार्यक्रमहरू जितेर आउने मान्छे हो।
ए
आमाबाट त मलाई फुल्ली सपोर्ट थियो।
ए
बाबाले चाहिँ यो डुलेर कहाँ हुन्छ, अनि कमाउनु पर्यो, अनि भविष्य हेर्नु पर्यो, यो डुलेर हुन्न यसरी यो गरेर भनेर भन्नुहुन्थ्यो। तर मम्मीको सपोर्टले गर्दा नै म यो क्षेत्रमा केही गर्छु भन्ने आँट आउँछ, जोस जाग्छ।
अब त तपाईँ मेला महोत्सवबाट पनि कमाइराख्नु भएको छ, गीतहरू पनि तपाईँका चलिरहेछन् होइन, अब राम्रा राम्रा सिर्जनाहरू पनि ल्याइराख्नु भएको छ। यो देखिरहँदाखेरि आफन्तहरू परिवारबाट चाहिँ कस्तो प्रतिक्रिया आउँदो रहेछ?
परिवारबाट त पहिला नराम्रो व्यवहार गर्ने मान्छेहरू पनि अहिले झुक्दै हिँड्छन्, पहिला कुरा काट्ने मान्छे पनि अहिले पछि लागिरहन्।
हजुर
राम्रै भइरह रेस्पोन्स। अब आमालाई पहिला चाहिँ मेरो आमा राजनीतिक क्षेत्रमा अलि हिँडेको मान्छे हुनुहुन्छ। पहिला चाहिँ आमाको कारणले हामीलाई चिन्थे, मलाई मेरो भाइहरूलाई आमाको कारणले चिन्नुहुन्थ्यो।
हजुर।
तर अहिले चाहिँ मेरो कारणले आमालाई चिन्दाखेरि आमा चाहिँ एकदम खुसी हुनुहुन्छ। आमाहरू मेरो फ्यामिलीहरू सबै खुसी नै हुनुहुन्छ अहिले चाहिँ।
अब फेरि दर्याम दर्यामतिर जाउँ। त्यो दर्याम दर्यामको टिम छ नि तपाईँहरूको, धेरै यस्तै खालका ठट्यौली खालका शब्दहरूबाट तपाईँहरूले बनाएका टिकटकहरू अत्यन्त रुचाइदिनु भएको छ।
हजुर
यो टिम चाहिँ कसरी तपाईँहरूको टिम बनाएको छ एउटा, यो कसरी चाहिँ म्यानेज भयो यो टिम, अथवा कसरी भेट भयो, कसरी यसरी जाउँ गीत गाउँदै मादल बजाउँदै जाउँ भन्ने चाहिँ सोच कसरी आयो तपाईँहरूको?
हजुर। यो चाहिँ सुरुमा यता अभिषेकहरू सन्देश सन्दाईहरूले बनाइराख्नुहुन्थ्यो, अनि मैले पनि बनाउँथेँ।
हजुर
तर त्यति बेला म मादल मात्रै बजाउँथेँ, गीत गाउने चासो चाहिँ त्यस्तो थिएन त्यति बेलामा होइन। अब म्युजिक भिडियो निकाल्ने त्यो चाहिँ हुन्थ्यो, झाप्रे गाम भन्ने चाहिँ हुँदैन थियो, त्यो जति गाए नि भाइरल हुँदैन थियो।
हजुर
अनि त्यसपछि एक दिन ल आज भिडियो बनाऊँ है सबै जुटेर भनेर फोन आयो। फोन आएपछि हुन्छ त बनाऊँ त नि भनेर भयो। अनि त्यसमा फेरि अब सबै कुरा मिल्नुपर्छ, त्यसमा जस्तो गाए उस्तै मादल बजाउने हाम्रो नारायण सङ्गीत नारायण नेपाली हुनुहुन्छ, उहाँलाई धेरै मनैदेखि सम्झिन चाहेँ। उहाँले गर्दा नै हामी भाइरल भएको भन्छु म त। उहाँको मादल जस्तो गाए हिन्दी गाए हिन्दी, नेपाली गाए नेपाली, इङ्ग्लिस गाए इङ्ग्लिसै बजाइदिनुहुन्छ। उहाँलाई सम्झिन चाहेँ। अनि त्यति बेलामा सुरुमा मैले गुलियो जेरी हौ तिमी त मेरी हौ भन्ने पल्साको गीत गाएको थिएँ मैले, पल्सा दाईको। त्यो गीत भाइरल भयो, 65,000 कति लाइक आयो। अनि त्यसपछि त्यो बेलामा बनाएको गीतहरू दुई चार दिन दुई चारवटा भिडियोहरू भाइरल भयो। भएपछि नेक्स्ट टाइम फेरि भेटौँ फेरि बनाऊँ भन्ने जोस जाग्यो। हाम्रो दोहोरीको दिदीहरू शान्ताराम दाईहरू सबैले कल गरेर ल बनाऊँ बनाऊँ भन्ने कुरा भयो। अनि बनाउन गएको पहिला गीत कति गायौँ, लगभग आधा घन्टा एक घन्टा गीत गायौँ र त्यहाँ न त क्यामराम्यान गतिलो हुने न त ताली बजाउने हल्ला गर्ने केही मिलाएको थिएन, झ्याउ लाग्ने भएको थियो।
हजुर हजुर
अनि फर्क्यौँ यार घरतिर भन्ने भयो। अनि फर्क्यौँ घरतिर भन्ने बेलामा अनि ल निस्क्यौँ त भन्ने बेलामा दिनमा झ्याप्प लास्ट भिडियो त्यो दर्याम दर्याम, हामी त्यो दिनको लास्ट भिडियो। अनि एउटा बनाऊँ न त, एउटै खिचौँ न, एउटै सुलभ भाइ एउटै खिचिदेऊ ल भनेर सुलभ भाइले खिचिदिएको भिडियो। हाम्रो सुलभ भाइलाई पनि सम्मान छ। अनि सुलभ भाइले खिच्दाखेरि मैले त्यो भिगी भिगी रातोमा मिठी मिठी बातोमा गाउँछु भन्दा ट्याक्कै अर्को भन्छु भन्दा दर्याम दर्याम आयो दिमागमा।
हजुर।
अब खै त भाइरल हो भने त होला सायद त्यो भगवान्ले नै दिएको हुन्छ कुनै कुनै बेलामा, यत्रो सङ्घर्ष गरिस् भनेर पनि दिनुभयो होला। अनि दर्याम दर्याम नै आयो। त्यो दर्याम दर्याम गएको लगभग एक दिनसम्म नर्मली थियो, 10-12 हजार, 12-15 हजार जति लाइक थियो। अनि रातारात त्यो यसरी गयो, मिलियन भ्युज गयो, मिलियन भ्युज गयो। दुई दिन पछाडि त म बाटामा हिँड्दा पनि दर्याम दर्याम दाई भाइरल दाई दर्याम दर्याम दाई, मान्छे पुरा फोटो खिच्न आउने खोसाखोस गर्ने अवस्था हुन लाग्यो। अनि त्यसपछि हामीले गीतै आयो। त्यसपछि अब दाइहरूले सबैले हेर्नुभयो, सबैजनाको माया साथ सपोर्टले टिकटकमा गरेको माया अनुसार गीतै आइसक्यो अहिले चाहिँ।
अहिले चाहिँ गीत आयो। फेरि त्यही बेला सम्झेर थोरै यही गीत गाइदिनुहोस्, हेरिराख्नु भएको दर्शकलाई रिफ्रेस।
ल दर्याम दर्याम है सबैको लागि।
हजुर।
हे भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे मकै बारी दर्याम दर्याम, हे मकै बारी दर्याम दर्याम भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता मुझे मकै बारी दर्याम दर्याम, हे हरिया काँक्रा कर्याम कर्याम मकै बारी दर्याम दर्याम।
दर्याम बारी दर्याम दर्याम। आहा, यही गीतले गर्दा अहिले झन् तपाईँलाई सबैले चिन्ने हुनुभयो, साना बच्चादेखि वृद्धसम्म। गीत सङ्गीतमा कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँले? आफूलाई थोर थोरै नाम चलोस् भन्दाखेरि पनि हुन्छ नि सङ्घर्ष, गीत सङ्गीतमा पाएका दुःखहरू सङ्घर्षहरू के कस्ता रहे?
धेरै भए सङ्घर्ष दुःख त धेरै गरेँ मैले। अब आफूसँग सबै कुरा पैसा नै चाहिँदो रहेछ भन्ने त्यति बेला नै फिल भयो मलाई।
हजुर
अनि गीतहरू गर्दा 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 ऊ ऋणै काटेर रहर चाहिँ मेरो लास्टै रहर। म इन्डिया गएँ, इन्डिया गएर होटेलमा पनि काम गरेँ एक वर्ष जति। बाबाले भनेर, मेरो बाबा फेरि होटेलमै काम गर्ने सेफ हुनुहुन्थ्यो, अनि उहाँको कारणले म इन्डिया गएँ, एक वर्ष बसेँ।
हजुर
अनि बसेर एक वर्ष काम गर्दाखेरि महिनाको 12,000 15,000 स्यालेरी हुन्थ्यो भारू। अनि मेरो दिमागमा के आइरहेको थियो भन्दाखेरि यति पैसा त म तुलसी दोहोरीमा गएर दोहोरीबाटै कमाइहाल्छु, अनि म नेपाल फर्किन्छु भन्ने सोच आयो।
हजुर
अनि नेपाल आएँ, नेपाल आएर म्युजिसियन फिल्डमा हिँडेँ। हिँड्दाखेरि अब अस्ति भर्खरै डेट भयो, मलाई यो क्षेत्रमा यो म्युजिक फिल्डमा म्युजिसियनमा हिँडाउने भनेकै हाम्रो गगन मगर सरलाई मनैदेखि सम्मान छ, हजुरको आत्माले शान्ति पाओस्, धेरै धेरै सम्झना छ गगन सरलाई। अनि उहाँले चाहिँ हिँडाउँदा हिँडाउँदा धेरै कार्यक्रमहरू हिँडेँ। त्यति बेलामा रेस्पेक्ट भन्ने चिज हुँदैन थियो।
हजुर
हामी चाहिँ त्यो कलाकारको सान छुट्टै, हाम्रो सान छुट्टै, हाम्रो ऊ नै छुट्टै हुन्थ्यो, अनि बजान छुट्टै हुन्थ्यो।
बजाउने।
कुनै कार्यक्रमबाट पैसै पाइँदैन थियो। 10 दिन दुःख गरे पनि, मादल फुटाए पनि, हात फुटाए पनि पैसा पाइँदैन थियो। अनि उनीहरूको कलाकारहरूको लाइफ देखेर मलाई पनि यस्तै बन्न मन छ, यस्तै बन्छु म भन्ने चाहिँ दिमागमा आइरहेको थियो। अनि म काठमाडौँ गएँ, काठमाडौँ जान्छु भनेर काठमाडौँ गएँ। गएर जाने बित्तिकै निशान दाई म छलफल गऱ्यो, बस्यो। ऋणै त्यो बेलामा 80,000 ऋण काटेर गरेको गीत हो त्यो।
ए
ऋण काटेर गीत गरेँ, गीत गरेर राम्रो रिस्पोन्स पायो। पाएपछि अनि त्यसैमा झन् चासो चासो बढ्दै बढ्दै गयो। अनि 4-5 वटा गीत गरिसकेपछि अनि दाईहरूले चाहिँ मेला महोत्सवमा हिँड्नुपर्छ, अनि मैले कार्यक्रम पनि चलाउँथेँ पहिला, महोत्सव पनि चलाएँ। त्यो कारणले बोल्न पनि गाउन पनि सबै स्टेजमा नडराइकन सबै गर्न सक्ने अवस्था भएपछि अनि कार्यक्रम हिँड्दा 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 अनि अहिले चाहिँ लगभग आफ्नो जीवन चलाउने खर्च यताउता भइरह। अब जसोतसो हुन्छ गीतहरू गर्दै जाने चाहिँ सोच छ अझै पनि।
कति जति गीत गर्नुभयो अहिलेसम्म आफै लगानी गरेर निकालेका गीतहरू?
आफै हजुर, आफै मेरो लय शब्द सिर्जना गरेर लगभग एक दर्जन जति नै गीत भयो। अझै आउँदै बाँकी छन्, केही गीतहरू पेन्डिङमै छन्, कुनै गीतहरू रेकर्ड गरेर राखेका छन् पैसाको कारणले, पैसाको अभाव भएर यत्तिकै छन्, कुनै गीतहरू गर्न बाँकी नै छ। लगभग अहिले बजारमा चाहिँ 9-10 वटा जति गीत छ।
गीत छ। अब एउटा तपाईँको त्यो भैँसी जुम्राको मिटिङ छ भन्ने यो वाला गीत सुनौँ।
हजुर ल, यो पनि हाम्रो अन the स्पटै भएको गीत हो।
अनि हजुर
यो पनि एकदमै माया गर्नुभएको थियो। सायद तिजमा हामी यही गीत निकाल्छौँ होला, तिजमा पनि यही गीत आउँछ होला।
हजुर
हजुरको माया आजकलको जेनेरेसन कस्तो भन्दाखेरि राम्रो सिर्जनाहरू चल्नलाई कि चलेकै खत्रै गायक हुनुपऱ्यो, नत्र अब अलिअलि ठट्यौली पारा नभएपछि गीत चल्दैन।
हजुर
टिकटकले गर्दा सबैलाई त्यस्तै चाहिएको हुन्छ। त्यो कारणले चाहिँ जुत्ता टल्की एक त काला यहाँ थियो झन् काला आएर भैँसी झल्किए गीत छ, त्यो म गाउँछु है।
हजुर हो, यो पनि गाइदिनु।
हे कति राम्रो सर्टलाई छौ फिटिङ, कति राम्रो सर्टलाई छौ फिटिङ, त्यही सर्टमा जुम्राको मिटिङ, जुत्ता टल्किए। हे एक त काला यहाँ थिए झन् काला आएर भैँसी झल्किए, हे एक त काला यहाँ थिए झन् काला आएर भैँसी झल्किए। धन्यवाद।
यो चाहिँ यो के सोचेर बनाउनु भएको थियो यो गीत?
यो चाहिँ हामी अस्ति यहाँ तुलसीमा जाँदा यो नाच्ने मान्छे त्यस्तै कालो हुनुहुन्थ्यो, दाँत मात्रै देखिने। अनि त्यसैमाथि हाम्रो पुर्ख्यौली हाम्रो हजुरआमा अझै पनि बाबा बुवाहरूले हजुरआमाले भन्ने शब्द, एक त काला यहीँ थिएँ बल्ल जल्काउने को काला आए भनेर भन्नुहुन्थ्यो। अनि ठ्याक्कै त्यही दिमागमा आयो। अनि पछि टुक्का बनाएँ मैले, त्यो नाच्न लागेको मान्छेलाई हेरेँ, हे जुत्ता पनि जुन जस्तै झल्किने, हे जुत्ता पनि जुन जस्तै झल्किने, को आएछ दाँत मात्रै टल्किने, जुत्ता टल्किए, हे एक त काला यहाँ थिए झन् काला आएर भैँसी झल्किए।
हजुर
यो बनाएको त्यो पनि एकदम भाइरल भयो। तर जति अरू भिडियो धेरै आइफोन किनिदेऊ मलाई, म जिउन सक्दिनँ। अनि मोटी केटी पातली केटीको लागि अनि फेसबुकको लभ धेरै टुक्काहरू बनाएको थिएँ मैले। तर सबभन्दा माया गरिदिनु भएको छ दर्याम दर्याम।